32 वर्ष लामो वैवाहिक जीवन बिताउनु भयो, त्यो कम्ती होइन नि त, 32 वर्ष लामो होइन साथ साथ बस्नु भनेको। यति लामो वैवाहिक जीवन बिताइसकेपछि छुटिनुको चाहिँ के कारण थियो? हुन त हजुरको जीवन चाहिँ एउटा खुल्ला किताब जस्तो लाग्छ के, कतिवटा अक्षरहरू चाहिँ पुरा मिलेर बसेको छ, कतिवटा अक्षरहरू चाहिँ किरिङ मिरिङ कोरिएको छ। त्यसलाई भन्दै गर्दा चाहिँ हामी चाहिँ कस्तो इमेजिन गरिरहेको थियौँ भने एकदम फिल्मी क्या, अमिताभ बच्चन र धर्मेन्द्रको जोडी।
Either you leave politics or you leave me भनेको थियो होइन।
अब तपाईँ चुनाव मुखमै थियो, चुनाव हुँदै थियो, अर्कोतिर तपाईँको घर पनि टुट्दै थियो। त्यो पलहरूलाई, त्यो समयलाई चाहिँ, त्यो पलहरू सहनु चाहिँ तपाईँको लागि कति गाह्रो भयो त्यति बेला?
साह्रो पऱ्यो, सुत्नु सक्दैन होइन। राति बिचमा उठेर होइन, किनभने त्यो दिन नानीहरूको लागि आलु मासुको ग्रेभी बनाउँ भनेर सोचिरहेको थिएँ, घरमै थिएँ। अनि त्यहाँदेखि 20 रुपियाँ थिएन क्या, यसलाई माग्छु यसलाई उ त्यो गर्छु भन्दाखेरि लास्टमा होइन सब्जी नै खाउँ भने जीवन कति धनी कुरा बुझ्नु भएन।
त्यति बेला जब तपाईँहरू अब छुट्टिनु हुँदै थियो होइन, उहाँले आफ्नो डिसिजन सुनाउनु भयो, तपाईँले सहजै स्वीकार गर्नुभयो कि तपाईँले एकपल्ट रिक्वेस्ट गर्नुभयो मिलेर बसौँ भनेर तपाईँले?
सकेन नि, मैले बेग गरेँ नि, कहाँ एकपल्ट आम्बो महिना महिना नि बेग गरेँ, प्लिज प्लिज बेग गरेँ नि।
अच्छा।
अब एक साल चाहिँ मैले खाना खानु मन पर्दैन, मेरो जेठी छोरी आउँथ्यो, पुच्का र झालमुरीहरू ल्याउनु, त्यही खाएर बस्थेँ।
फर्स्ट लभ चाहिँ अब धेरै अब गहिरो हुन्छ, अब यो हुन्छ भने हजुरको जीवनमा चाहिँ अब सेकेन्ड टाइम पनि अब त्यो माया पिरती भन्ने कुरा भयो, के फरक पाउनुभयो तपाईँले?
नम्रता मेरो फर्स्ट लभ थिएन।
यहाँको राजनीतिक जीवनबारे त धेरैचोटि धेरैले कुरा गरिसकेका छन्, मैले पनि अवागै यहाँको अन्तर्वार्ताहरू लिइसकेको छु। तर आज भनेदेखि हामी हाम्रो पार्टी अध्यक्ष अजय एड्वर्ड्ससँग नभएर एकजना सामाजिक सेवकसँग कुराकानी गरिरहेका छौँ, एकजना परिवारको अभिभावकसँग कुराकानी गरिरहेका छौँ।
हुन्छ हुन्छ।
र जो हजुर एकजना व्यवसायी सम्पन्न व्यक्ति भनौँ न, राजनीतिमा यसरी आउनुको उद्देश्य केले प्रेरित गर्यो हजुरलाई राजनीतिमा आउनुको लागि?
मेरो परिवारमा राजनीतिमा को पनि थिएन होइन, तर मेरो बाजे एटी एड्वर्ड्स हुनुहुन्छ, उहाँ कासियङ बस्तीको, अनि सानोमै दार्जिलिङ आएको कालिम्पोङबाट।
थिएन पहिला। हजुर।
अनि उहाँले व्यवसाय गर्यो अनि सोसियल वर्क पनि गर्यो। अनि त्यो हाम्रो क्याथोलिक मण्डलीको तल एउटा कब्रस्तान छ क्या, अनि उहाँ बितेर जानु हुँदाखेरि हामी सानो नानीहरू हुँदा हामी हेर्दाखेरि त्यहाँ एउटा बाटो बनाएको थियो क्या त्यो कब्रस्तान जाने।
हजुर हजुर।
अन्त this road is donated by A.T. Edwards and family भनेर लेखेको थियो क्या, आजसम्म छ। उहाँले पहिला बाटो बनाउनु भएको थियो रहेछ। अनि त्यो हेर्दाखेरि हामीलाई उहाँको जुन चाहिँ एउटा सेवाको धारणा थियो होइन, त्यो जुन चाहिँ मेरो बाबा आमाले पनि त्यही बाटो हिँड्नुभयो, अनि त्यो एउटा रिस्पोन्सिबिलिटी पनि मलाई लाग्यो सोसियल वर्क। अनि सोसियल वर्क गर्दा गर्दा हामीले पहिला पहिला कार्निभल गर्थ्यो, जुन चाहिँ यो अहिले यो डिसेम्बरमा मेलो फेस्ट हुँदैछ, यहाँ दार्जिलिङ पुलिसले गर्दैछ होइन।
हजुर।
त्यस्तो हामीले पहिला कार्निभल भनेर गर्थ्यो क्या, 4 साल गऱ्यो, ठुलो इभेन्ट। अनि त्यो गर्दाखेरि मैले के चाल पाएँ भन्दाखेरि सोसियल वर्क गर्दा नाचगान अनि बिमारी अनि स्कलरसिप मात्रै गरेर चाहिँ हुँदैन रहेछ। हामी पोलिटिक्स चाहिँ हाइएस्ट प्लेटफर्म रहेछ क्या सेवा गर्नुको लागि। पैसा कमाउनु पनि त्यो हाइएस्ट प्लेटफर्म होला। मेरो लागि चाहिँ सेवा गर्नु चाहिँ मैले भन्छु नि, आफ्नो गोजीबाट आफ्नो परिवारको धन सम्पत्तिले के कति गर्नु सक्छ, कति ज्यादा गर्नु सक्दैन। यो दार्जिलिङ क्षेत्रमा मात्रै सक्छ होला। मेरो बाबा मेरो बाजेले यो सानो टाउनमा मात्रै गर्यो, तर पोलिटिक्स अनि सत्ताले चाहिँ नि माने साँच्ची नै सोसल वर्क गरेको सोच भएको व्यक्तिले चाहिँ नि धेरै गर्नु सक्छ जस्तो लाग्यो। त्यसकारण हामीले पार्टी खोल्दाखेरि पनि politics is the highest form of social work भनेर खोलेको, किनभने सोसल काम गर्नु होइन, हाम्रो मानिसहरूको लागि काम गर्नु भने हामी पोलिटिक्समा पस्नै पर्छ भनेर एउटा सोसल वर्क गर्दै गर्दै आउँदाखेरि चाहिँ यो प्रेरणा पाएँ मैले। अनि त्यस कारण यो बाटोमा हिँडेको आजसम्म सफलता चाहिँ भएको छैन। त्यो सत्तामा पुगेर त्यो सेवा गर्ने मौका पाएको छैन, तर आउँदो दिनमा त्यो मौका पायो भने पनि गर्ने, मौका पाएन भने हाम्रो जनताले हामीले बुझाउनु सकेन, हामी विफल भयो होइन, किनभने न्यारेटिभहरू धेरै हुन्छ होइन।
कोसिस चाहिँ जारी नै छ।
न्यारेटिभहरू ऊ त बिजनेस मान्छे हो, उसले त अहिले इन्भेस्ट गरेको, योबाट उसले भोलिको दिन इन्भेस्ट गरेको खर्च सबै उठाउँछ। मैले एक रुपियाँ पनि बाहिरबाट गरिबको उन्नतिको लागि पैसा मैले घरभित्र उल्यो भने मलाई यस्तो ठुलो पाप लाग्छ कि क्या।
हजुर। होइन, राम्रो भन्नेहरू पनि छन्, अब नराम्रो भन्ने तपाईँ अब अपोजिसनको तपाईँको विपक्षीकाहरूले कहिलेकाहीँ आरोप लाउँछ, कहिलेकाहीँ अब जनता बिचबाट पनि यस प्रकारको होइन आरोप आउँछ होला। यस्तो खालको आरोप लाग्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, आरोप त हेर्नुहोस्, मैले के देखेको भन्दा पोलिटिक्समा यसको मेन क्यारेक्टर नै त्यही हो होइन। तपाईँ सबसे सक्सेसफुल लिडर हो भने पनि, सक्सेसफुल एकदमै भयो भने तपाईँलाई नमन पराउने, तपाईँको सोच विचारमा उहाँहरू विरोध गर्ने, यो मोटामोटी लगभग 50-50 हुन्छ हौ।
हजुर।
मैले ओबामा जित्दा अमेरिकामा पनि उसको विरोध गर्ने नियरली 48% थियो, 52ले चाहिँ उसलाई सपोर्ट गरेको थिएन, ऊ प्रेसिडेन्ट भयो। मोदी सरकारलाई पनि होइन अपोजिसन गर्ने माने उनीहरूको भोटको विरोध गर्ने ज्यादा छ, बुझ्नु भएन। सो यो लाइन हाम्रो हो कि यो लाइनमा छु, सोसल वर्कमा भए सबैकोबाट सबासी मात्रै, त्यसमा विरोध कसैको हुँदैन।
हुँदैन। हजुर।
तर पोलिटिक्स भन्ने बित्तिकै एउटा डिभिसिभ एउटा करियरै हो भनौँ न, डिभिसिभ एउटा बाटो नै हो। त्यसमा सबैजना तपाईँको सोच विचारमा समर्थन गर्ने भन्ने यो इम्पोसिबल हो।
पोसिबल हुँदैन।
सो त्यस कारण मलाई विरोध गर्दाखेरि मलाई त्यस्तो के लाग्दैन, तर मेरो लागि चाहिँ, अरूको लागि मलाई थाहा छैन, म भन्नु मेरो आफैको लागि यसो सोच्छु होइन। अस्ति कलकत्ता गएको थिएँ, त्यहाँ एउटा मेरो आमाको लागि फ्ल्याट बनिँदैछ। अन्त दिल्ली गएको थिएँ, अन्त होटेल हेर्नुको लागि क्या त्यो हेर्नु पर्दो रहेछ नि अहिले, booking.com, agoda.com यसो हेर्दाखेरि होटेल 500 रुपियाँ कम्ती, 1000 रुपियाँभन्दा कम्ती, भने 500 कम्ती भने 3000 छ भने 2000को होटेल हेरिरहेको घन्टा घन्टा के त्यो 500 बचाउनु 1000 बचाउनु।
हजुर। हजुर, हजुर। हजुर।
अन्त होटेल पुगेर यसो सोचेँ क्या, म चाहिँ पक्ला हो कि के हो, आफ्नो लागि चाहिँ 500 रुपियाँ पनि बचाउनु खोज्दैछु, अनि जब सोसल वर्क हुन्छ लाख लाख रुपियाँ जान्छ, लाख दिनको। आफ्नो लागि चाहिँ 500 रुपियाँ पनि कम्ती गर्नु खोज्दैछु घन्टा घन्टा उ त्यो गरेर, तर जब मैले जनताको लागि गर्दाखेरि लाख लाख रुपियाँ होइन पनि के जस्तो लाग्दैन रहेछ। अनि मैले आफैलाई प्रश्न गर्दै थिएँ क्या। अनि हाम्रो लागि, परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो दिदीबहिनीको लागि यो बाटो जुन चाहिँ म हिँडिरहेको छु होइन, एउटा सेक्रिफाइसै हो। अनि यो सेक्रिफाइसले सफलता दिन्छ दिँदैन त्यो पनि म भन्नु सक्दिनँ, तर दिएन भने पनि मेरो क्षमता अनुसार होइन, मेरो परिवारको क्षमता अनुसार म जनताको सेवा चाहिँ गरिरहन्छु भनेर मैले एउटा तय गरेको छु।
हजुर। समाजसेवी त तपाईँ पहिल्यैदेखि हुनुहुन्थ्यो। तपाईँले जब राजनीतिमा जाने निर्णय लिनुभयो, तपाईँको परिवारको रिएक्सन चाहिँ कस्तो थियो?
मलाई पोलिटिक्समा चाहिँ मलाई कसले पनि इन्करेज गरेन। मेरो आमा बाउ, मेरो नानीहरू कसले पनि इन्करेज गरेन। र सोसियल वर्कमा त सबैले इन्करेज गर्यो। मेरो बाबा आमा, आमा त सोसियल वर्कर नै हुनुहुन्थ्यो। उहाँकै टाइममा यहाँ टिबीमा काम गर्नुभयो। टिबी एकदम छिछि दूर दूर हुन्थ्यो होइन, जसको टिबी छ त्यसको घरमा बिहा पनि हुनु मुस्किल हुन्थ्यो एक टाइममा। सो त्यसको लागि, त्यो इस्युको लागि काम गर्यो मेरो आमाले। HIV AIDS हुने व्यक्तिहरूको लागि, जहाँ उहाँहरूलाई छिछि दूर दूर हुन्थ्यो, हामी सानो सानो हुँदाखेरि जतिजना पोजिटिभ HIV cases positive हुन्थ्यो, घरभरि हुन्थ्यो, हामी सँगै खाइरहेको हुने सँगै, किनभने यो एड्सको, HIV एड्सको एकदमै एकदमै प्रचारै ठिक थिएन क्या, जसको छ लागिहाल्ने भन्ने।
हजुर।
अनि मेरो टाइममा मैले कोभिडमा पनि जसको कोभिड छ उसलाई एकदमै छिछि दूर दूर क्या, हाम्रो टिमले चाहिँ कोभिडको घरमा भएको पोजिटिभको घरमा गएर यो टाइपमा हामी काम गरिरहन्छौँ। सो मेरो मम र मेरो ड्याड त सोसियल वर्कमा त मलाई एकदमै इन्करेज गर्यो, पोलिटिक्समा चाहिँ इन्करेज गरेन, किनभने उहाँहरूले दुःख पाउनु, मेरो नानीहरूले यस्तो दुःख पायो होइन।
हजुर। नानीहरूको।
म उहाँहरूको साथ 7 साल थिएन। गोजा मोमोको भाइहरूले 3 वर्ष हामी विस्थापित भयो भन्छ, म त 7 साल विस्थापित भएको, पैसा रुपियाँ थिएन होइन, दुःख पाएँ होइन। यहाँ मलाई गोजा मोमोको यहाँ अट्याक गर्दाखेरि मेरो सानो छोरा स्पर्श भन्ने थियो हो, ऊ चाहिँ हिमालयन नर्सरीबाट आएको, यहाँ ढुङ्गा आएको आएकै, ढुङ्गा आएको आएकै। अनि मेरो छोरालाई यस्तो असर भयो, पछिसम्म मेरो छोराछोरीहरूलाई त्यसको फियर साइकोसिस, एउटा मेन्टल हेल्थमा धेरै असर पर्यो। सानो छोराछोरी हुँदाखेरि बाउलाई मार्यो कि बाउ बाँचेको छ कि भनेर त्यति बेला पनि दार्जिलिङलाई माया गरेर होइन काम गरिरहेको थिएँ होइन। घिसिङसँग मेरो के त्यस्तो सम्बन्ध थिएन, मोहन मेरो साथी थियो। अनि उसको घर लथालिङ्गै हुँदाखेरि चाहिँ मैले सहायता, म जिएनएलएफको टाइममा जिएनएलएफसँग थिएन, इनफ्याक्ट हामीलाई विरोध गर्थे जिएनएलएफले, तर पनि त्यो आइपरेको घडीमा साथीको सहयोग गर्दाखेरि मेरो परिवारले 7 साल भोग्नु पर्यो।
मोहन घिसिङ चाहिँ तपाईँको स्कुलदेखिको साथी हो कि?
अब स्कुलको साथी भन्दाखेरि पनि उहाँ माउन्ट होमेन पढ्थ्यो, म नर्थ पोइन्ट पढ्थेँ। म उहाँभन्दा मेबी 1-2 इयर्स सिनियर थिएँ। साथी भन्दाखेरि हामी कस्तो खाले थियो भन्दाखेरि चाहिँ अब घिसिङको छोरा, कुरा बुझ्नु भएन।
अच्छा।
अनि घिसिङको छोराको साइडमा चाहिँ अब हामी बजारको केटाहरू हिँड्नु इच्छा, कुरा बुझ्नु भएन।
हजुर हजुर।
अब त्यस्तो हुन्छ नि नेताको छोरा, अब विमल दाजुको छोरा भन्ने नि उहाँको एज
तर तपाईँ पनि अब ग्लेनेरिजको मालिकको छोरा हो, अब कम त थिएन होला।
होइन। सो तर अब हामी चाहिँ त्यस्तो प्रकारले, अनि मैले साथी भन्यो भने चाहिँ मैले चाहिँ सर्वस उ त्यो हो क्या अब होइन।
हजुर।
अनि मोहनलाई कसले हिर्कायो, मोहन हामी त्यहाँ अब पुग्ने, अब बुझ्नु भएन। अनि जब उहाँ अब विमल गुरुङ र सुभाष घिसिङको जब यस्तो भयो, अनि मैले मोहनलाई लिएर विमल दाजुलाई सम्झाउनु गएको थिएँ कि आन्दोलन नगर्नुहोस्, आन्दोलनमा हामी अब यस्तो यस्तो भयो, हामी सानो हुँदा 86मा दुःख पाएको भन्दा त्यो बुझाउनु नसक्दाखेरि चाहिँ अब मोहनको घरमा आइपर्यो, डेली त्यहाँ झमेला हुन्थ्यो, डेली घेराउ हुन्थ्यो, दुःख पायो होइन।
हजुर।
त्यति बेला चाहिँ अब मेरो साथीलाई अब मेरो साथीको दुःख छ भनेर चाहिँ उभिदिएको, पोलिटिक्समा थिएन, उभिदिँदाखेरि चाहिँ 7 साल चाहिँ मेरो परिवारले पुरा दुःख पायो।
हजुर। अच्छा अच्छा।
हजुर, म छोराछोरी 7 साल त उनीहरू हुर्केको देख्नु पनि पाएन।
हजुर। मोहन घिसिङसँग हजुरको अब सम्बन्ध बिग्रेको त सबैलाई थाहै छ होइन? त्यस यता हजुरहरूसँग कुराकानी हुन्छ कि हुँदैन? ऊप्रति चाहिँ हजुरको मनमा अहिले के छ?
त्यहाँदेखि यता त भेटेकै छुइनँ होइन।
भेटेको छैन।
अब उसले सोध्छ होला मैले उसलाई विरोध गरेँ, मैले उसलाई धोका दिएँ सोध्छ होला। अनि मलाई पनि लाग्छ मैले 2007देखि मैले साथ दिएकै हो। बाबा दुःख पर्दा गङ्गाराममा हुँदाखेरि पनि साथ दिएकै हो। यहाँ आएर सब उयो हुँदाखेरि लुकी लुकी गएर उहाँको तातो चिसो हेरिदिएकै हो। चिसो हुन्छ घिसिङ बुढोलाई भनेर हिटरहरू लुकेर पनि लगेकै हो। अनि मैले जति दिएँ, मेरो समय दिएँ, मेरो नानीहरूबाट टाढो हुनु पर्यो। अनि लास्टमा मलाई उछिटाइदियो होइन, लास्टमा मलाई उछिटाइदियो।
त्यसको लागि मैले चाहिँ मेरोबाट चाहिँ अब माफ गरेको छु होइन।
हजुर हजुर।
अनि मेरो उहाँलाई मेरो
भनेपछि आउने दिनमा यदि उयो गऱ्यो भनेदेखि यो मित्रता अगाडि पनि बढ्न सक्छ
पोलिटिक्समा चाहिँ अब एउटा ब्रिज,
होइन? राजनीतिमा त अब आफ्नो गरिहाल्ने हो होइन?
व्यक्तिगतमा मोहनलाई ओन्ली लभ, माया र उहाँ एकदम बढोस्, फुलोस्, फक्रोस्, राम्रो होस्। मेरो साइडबाट चाहिँ मैले माफ दिएको छु। अनि मैले पब्लिकली पनि भनेको छु, मेरो गल्ती भएछ, तेरो मन दुखाएको छ भने मलाई माफ गर। मैले चाहिँ माफ गरेँ।
हजुर
यत्रो साल मैले एउटा साथी भनेर मैले आफ्नो परिवार हेरेन, आफ्नो बाबुआमालाई हेरेन।
हजुर।
अनि मेरोबाट चाहिँ मलाई पनि मन दुख्यो, मलाई पनि एकदमै
सायद उनलाई पनि अब त्यो कतिवटा कुराहरू रियलाइज हुँदै होला होइन? त्यो तपाईँले त्यति बेला भन्दै गर्दा चाहिँ हामी चाहिँ कस्तो इमेजिन गरिरहेको थियौँ भने एकदम फिल्मी क्या, अमिताभ बच्चन र धर्मेन्द्रको जोडी होइन, यति साह्रो अब साथी साथी भन्दाखेरि चाहिँ अब साथको लागि त
होइन, राम्रो थियो, हेर्नुहोस् है, अनि राम्रो थियो, अनि फ्युचर मिलेर गरेको भए राम्रो हुन्थ्यो होला।
हजुर
राम लक्ष्मण धेरैले भन्थ्यो, यो सबै राम्रो थियो।
हजुर हजुर
तर अब जीवन कठिन हो, लाइफ is difficult.
हजुर। धेरैले अब भन्छ पनि अब तपाईँलाई अब एउटा उसँग त कि पैसा रुपियाँ पैसा जति छ उसले त आफ्नो नामको लागि गर्दैछ समाजसेवा भन्ने पनि छ। हुन त अब फाइनेन्सियली अब दुःख तपाईँले त अब जन्मिँदै मुखमा सुनकै चम्ची लिएर आउनु भएको हो होइन? धेरैले अब यो कुरा अब तपाईँलाई त्योसँग गाँसेर अहिले त आफ्नो पब्लिसिटीको लागि काम गर्छ भनेर अब भन्नेहरू पनि छन्। तपाईँले त्यो दुःखलाई चाहिँ किनभनेदेखि धेरैको मनमा चाहिँ के हुन्छ भने अब आम मान्छेको मनमा चाहिँ नेताको जिन्दगी चाहिँ कस्तो होला है, उसको दिनचर्या कसरी बित्छ, उसको लाइफस्टाइल कस्तो छ, उसको परिवारको परिवेश कस्तो छ होइन, त्यस्तो खालको अब जिज्ञासा भइरहेको हुन्छ क्या आम जनतालाई। अब तपाईँ अलिकति हाई लेभलको अब नेता हुनुभयो, हजुर, तपाईँले दुःखलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? किनभने तपाईँले भोग्नु त भएको छैन दुःख होइन, कसरी अब तपाईँलाई वर्णन गर दुःखको भन्नु पर्दाखेरि चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
अब दुःख त पुरै भोगेको छु नि बहिनी। जबसम्म मान्छेको सास हुन्छ आश पनि हुन्छ, तर दुःख हुन्छ। जब सास जान्छ त्यहाँदेखि दुःखहरू सबै बन्द भएर जान्छ। लाइफ is difficult होइन। अनि मैले दुःख भोगेको धेरै क्षेत्रमा दुःख, मैले तपाईँलाई भने 7 साल म विस्थापित हुनु पऱ्यो। अनि त्यति बेला अब यो झुटा भनेको जस्तो हुन्छ होला, तर त्यति बेला मैले धेरै सिकेँ, दुःखले सिकाउँछ होइन। एक छाक गोरुको मासु नानीहरूलाई नखिलाउनु सक्दाखेरि 20 रुपियाँ लाग्थ्यो। त्यति बेला त्यसको सल्युसन चाहिँ के रहेछ, नखानु रहेछ क्या। अनि जीवन दामी 20 रुपियाँले सिकायो मलाई। किनभने त्यो दिन नानीहरूको लागि आलु मासुको ग्रेभी बनाउँ भनेर सोचिरहेको थिएँ, घरमै थिएँ। अनि त्यहाँदेखि 20 रुपियाँ थिएन क्या, यसलाई माग्छु, यसलाई उ त्यो गर्छु भन्दाखेरि लास्टमा होइन सब्जी नै खाउँ भन्दा जीवन कति धनी, आफूले कहिले चाहिँ गरिब हुँदो रहेछ भन्दाखेरि मलाई यो चाहिन्छ नि, त्यहाँदेखि यो गर्छु यो गर्छु, यहाँबाट माग्छु, लोन लान्छु, गरिब। तर जब आफ्नो जति इन्कम छ त्यसकै भित्र बस्दाखेरि चाहिँ धनी। सो दुःख त्यसले पनि मलाई सिकायो, 7 साल विस्थापितले पनि सिकायो। मेरो 32 वर्षको म्यारेज पनि भत्ताभुङ्गै हुँदाखेरि यस्तो गर्नु पनि इच्छा थियो होइन। दुःख नि, म मान्छे हो होइन। तपाईँले भनेको जस्तो मैले सेवा गर्दा घरको पैसा मैले के गर्छु भन्दा तपाईँले यसो नोटिस पनि गर्नुहुन्छ होला, कति समय नि अजय एड्वर्ड्स अलिकति इनएक्टिभ भएर जान्छ, हाम्रो पार्टी फेरि इनएक्टिभ हुन्छ अलिकति क्या, त्यहाँदेखि फेरि एक्टिभ हुन्छ।
हजुर, मैले धेरै महसुस गरेको छु त्यो कुरा।
त्यो चाहिँ के नभन्नुहोस् त, यो दोकान मात्रै हो मेरो इन्कम, सिजन पर्खिन्छु बुझ्नुमा, सिजनमा अलिकति कमाइ हुन्छ, त्यो सिजनमा जति कमाएको पैसा अनि त्यहाँदेखि सेवापट्टि लाग्छु। अनि त्यो सेवापट्टि लाग्दाखेरि फेरि चर्चा हुन्छ, के हुन्छ, त्यहाँदेखि त्यो पैसा तुर्तै जान्छ, त्यहाँदेखि नेक्स्ट सिजनको लागि पर्खिन्छु। होइन, मेरोमा त्यस्तो भरिपूर्ण पैसा छ भन्ने होइन, तर यस मैले सोसियल काम र पोलिटिक्स गरेन भने चाहिँ भरिपूर्ण हुन्थ्यो। तर मैले अघि भनेको जस्तो होइन, मेरो लागि सेक्रिफाइस हो। अनि जबसम्म म सक्छु म गर्छु। अनि नाम त बिजनेस चलाएर नै पाउँथ्यो होइन। बिजनेस मात्रै गर्दा आफ्नो परिवारलाई मात्रै हेर्दा उही पराईको त नि गुवाहाटीमा पनि होटेल छ, बागडोग्रामा पनि होटेल छ, सिक्किममा पनि छ, पराईहरू त अमेरिका। तर जब हामीले होइन हाम्रो जातिलाई सेवा गरौँ भने हेर भोटको लागि गरेको, हेर नामको लागि गरेको, अब त्यो त हुँदै जान्छ होइन। तर आफ्नो आफ्नो हृदयमा चाहिँ के छ भन्दाखेरि असाध्यै कहाँबाट आयो आयो यो, फेरि म यो यसको उति नै गर्नु सक्दिनँ, दैवले नै दिएको होला, भगवान्ले यहाँ हालिदिएको होला एउटा बिउ, हाम्रो जाति अनि यो क्षेत्रलाई असाध्यै माया। अनि यो हाम्रो जुन चाहिँ दुःख देख्छु, कमानवासीको दुःख, बस्तीहरूको दुःख, बाटोघाटोको दुःख, ब्रिटिस गइसक्यो तर पनि हामी दासत्वमै, आज ब्रिटिसको दासता होइन तर आजको दिनमा मोडर्न कलोनियलाइजेसन लाग्छ मलाई, जुन चाहिँ बेङ्गलले हामीलाई गर्छ दासता। आज पनि हामी स्वतन्त्र छैन, आज पनि फ्री छैन होइन। अलिकति श्रमिकहरूको निम्ति अलिकति बोल्यो भने पुलिसहरू ए डिस्टर्ब गर्दैछ, आफ्नो बोल्नु हकसम्म पनि छैन। सो यसको लागि असाध्यै माया, अनि यसको लागि सेक्रिफाइस, अनि यसको लागि मानिसले बुझोस् नबुझोस् तर अन्तमा घर आएर गोजी रित्तै भएको हुन्छ, थाकिरहेको हुन्छु होइन। फेसबुक हेर्छु, फेसबुकमा पनि नराम्रो कमेन्ट हुन्छ, तर हृदयमा चाहिँ खुसी छु, खुसी छु।
हजुर।
अनि यो जुन चाहिँ लाइफ वेल लिभड, एल्बर्ट आइन्स्टाइन जस्तो साइन्टिस्टले भनेको नि होइन, a life well lived is the only a life well lived is when you live for others. अरूको लागि आफ्नो जीवन तपाईँले खर्च गर्नुभयो भने चाहिँ त्यो जीवन चाहिँ पक्का तपाईँले जीवन। मलाई म खुसी छु बबिता।
हजुर।
अनि म पोलिटिकली कहिले पनि सक्सेस नहोस्, मलाई मान्छेले रिजेक्टै गरोस् होइन, त्यसमा के फाइदा उ त्यो छैन। म एक सिजन पर्खिन्छु, त्यहाँदेखि फेरि सिजनमा पकाएर फेरि म काम गर्नु थाल्छु।
हजुर। हुन त हजुरको जीवन चाहिँ एउटा खुल्ला किताब जस्तो लाग्छ कि कतिवटा अक्षरहरू चाहिँ पुरा मिलेर बसेको छ, कतिवटा अक्षरहरू चाहिँ किरिङ मिरिङ कोरिएको छ। 32 वर्ष लामो वैवाहिक जीवन बिताउनु भयो, त्यो कम्ती होइन नि त, 32 वर्ष लामो होइन साथ साथ बस्नु भनेको। यति लामो वैवाहिक जीवन बिताइसकेपछि छुटिनुको चाहिँ के कारण थियो?
होइन, मेन कारण त त्यही हो। अब उहाँलाई जुन चाहिँ म पोलिटिक्समा एक्टिभ भएको 4-5 साल भएको थियो, अन्त उहाँलाई चाहिँ यही यो अब दिन रात मान्छे भेट्नुपर्छ, दिन रात अरूको लागि जिउनुपर्छ, दिन रात आफ्नो परिवार भन्दाखेरि अरूको दुःख उ त्यो गर्नुपर्छ। अनि उहाँलाई चाहिँ एकदमै टु मच भयो क्या। अनि उहाँलाई चाहिँ 32 साल मैले यो जीवन बिताएँ, अब चाहिँ म एउटा स्वतन्त्र जीवन बिताउँछु भन्ने उहाँको सोच विचार। अनि धेरै मन दुख्यो होइन, मैले त्यो सोचेको थिएन पनि, कहिले पनि एक मनले पनि सोचेको थिएन। मेरो लागि मेरो अरू जस्तो भने मेरो लोयल्टी 100% थियो, तर अब यो हुँदाखेरि दुःख लाग्यो। तर आज म खुसी छु, मेरो जीवनमा प्रिया आउनु भएछ। अनि उहाँले मेरो जति एउटा हर्ट्सहरू छ, जतिवटा यो 32 सालको यो मेरो म्यारेज ब्रेक हुँदाखेरि जुन चाहिँ मैले 2 साल यस्तो एउटा नरकै बसेँ, त्यति बेला पोलिटिक्स म ज्यादा गर्नु सकेन। जिटिएको इलेक्सनकै दिनदेखि, जब इलेक्सन दिनदेखि चाहिँ घर छोडेको, अनि जिटिए इलेक्सन टुरेर म जित्दाखेरि पनि के जस्तो लागेन, मलाई मान्छेहरूले छोड्दा पनि के जस्तो लागेन, पार्टी लथालिङ्गै हुँदा पनि के जस्तो लागेन। आफ्नै घरै लथालिङ्गै भयो भने तिमी भरिपूर्ण छौ भने पो अरूको हेर्नु सक्छ, तिम्रो गोजीमा पैसा छ भने तिमीले अरूलाई हेर्नु सक्छ, तिम्रो मनभित्र माया छ भने पो अरूलाई माया दिनु सक्छ, घरभित्र नै छैन भने चाहिँ के चाहिँ गर्नु सक्छ होइन।
हजुर।
सो आज नम्रता बेङ्गलोरमा छ, उहाँ र म आजसम्म एकदमै गुड फ्रेन्ड्स हौँ। मैले अन्तिमसम्म सपोर्ट गर्नै पर्छ, मेरो रेस्पोन्सिबिलिटी हो। 32 साल मलाई दियो भने त उसलाई मैले उ त्यो गर्नु सक्दैन, तर उहाँ स्वतन्त्र प्रकारले आफ्नो रिह्याब चलाइरहेछ, वुमेन्स रिह्याब चलाइरहेछ, आउँछ, 5जना नानी हामी सेयर गर्छौँ।
अनि हामी को प्यारेन्ट गर्छौँ। अनि प्रिया जो मेरो आजको श्रीमती हो, उहाँले यो 2 सालको सबै निको अनि बलियो भइरहेको छु। त्यति बेला मेरो पोलिटिकल ओपोनेन्टहरूले पनि धेरै म कमजोर भएको बेलामा एडभान्टेज लग्यो होइन।
टार्गेट गर्ने कोसिस लियो।
म लथालिङ्गै हुँदा उहाँहरूलाई थाहा थियो,
त्यो राजनीति चाहिँ मेन कारण हो हजुरको अब पारिवारिक टुट्नुको कारण चाहिँ।
मैले समय दिनु सकेन। सो 32 साल सँगै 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 4-5 साल उहाँलाई समय दिनु सकेन।
हजुर, अब राजनीतिमा प्रवेश गरेपछि हजुर जे भए पनि अब राजनीति चाहिँ कारण बन्यो चाहिँ एउटा हजुर बन्यो, नम्बर 1 कारण चाहिँ राजनीति नै हो।
हजुर, नम्बर 1। आज नम्रता आएर प्रियालाई भन्छ, बुइ धन्न म चाहिँ यो घरमा छुइनँ भन्छ।
पारिवारिक मतलब आउजाउ पनि छ।
अरे हुनुपर्छ नि, शत्रु त भएन नि त होइन।
ए हजुर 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 हजुर,
32 साल उहाँले लिएको होइन, हुनैपर्छ।
त्यो अन्डरस्ट्यान्डिङ राम्रो लाग्यो क्या।
We share 5 children होइन। अनि उहाँहरूको भविष्यको लागि, उहाँहरूको बिहा बटुलोको लागि त्यो त को पेरेन्ट गर्नै पर्छ नि। अनि यो त हाम्रो क्लियरै छ। यो मेरो आजको श्रीमती प्रियालाई पनि यो स्पष्ट बुझाएर नै ल्याएको नि त, कुरा बुझ्नु भएन,
अच्छा अच्छा, त्यो त्यति बेला जब तपाईँहरू अब छुट्टिनु हुँदै थियो होइन, उहाँले आफ्नो डिसिजन सुनाउनु भयो, तपाईँले सहजै स्वीकार गर्नुभयो कि तपाईँले एकपल्ट रिक्वेस्ट गर्नुभयो मिलेर बसौँ भनेर तपाईँले?
सकेन नि। मैले बेग गरेँ नि, कहाँ एकपल्ट आम्बो महिना महिना नि बेग गरेँ, प्लिज प्लिज बेग गरेँ नि।
हजुर अच्छा,
मैले त
उहाँको शर्त केही त थियो होला नि कि राजनीति छोड्नुपर्छ भन्ने शर्तहरू राख्नुभयो?
भनेको थियो last conversation, either you leave politics or you leave me भनेको थियो होइन।
हजुर,
अनि मैले I said Namrata, I can't do that, I can't do commitment नि, कमिटमेन्ट, रिस्पोन्सिबिलिटी होइन।
राजनीतिमा अगाडि बढिसक्नु भएको थियो तपाईँ।
मेरो परिवारको लागि मैले रिस्पोन्सिबिलिटी लिँदैछु नि, आजसम्म लिइरहेको छु। तर मैले पोलिटिक्समा पनि रिस्पोन्सिबिलिटी, जिम्मेवारी होइन। आफू भोलिको दिन भयङ्कर हुनु, भोलि योभन्दा ज्यादा पैसा म किन कमाउनु इच्छा पनि छैन, म उयो पनि गर्नु सक्दैन। छोराछोरीहरूले अब बाजेले जे लग्यो अब 4 पुस्ता हुँदैछ, उनीहरूले लानु पऱ्यो नि अगाडि। मैले सबै सुरक्षित राखिरहेको छु नि, अझै त चाहिएन नि मलाई त, बुझ्नु भएन। सो म उहाँलाई प्रश्न गरेको थियो, यो सत्य हो कि एउटा इभिनिङ आयो होइन, उहाँहरू साथीहरूसँग आयो, एक्लै अब यता आएर आइदर पोलिटिक्स, त्यति बेला घटपट हुँदै थियो, त्यति बेला पोलिटिक्स हो मी भनेर भन्यो। नम्रता त्यो कुरै नगर न, it is not even a question भन्यो। अनि लास्टमा जिटिए इलेक्सनमा उहाँ घर छोड्दाखेरि त साह्रो पऱ्यो, साह्रो पऱ्यो, नरक नरक।
त्यसमा हजुर चुनाव पनि भइरहेको थियो है, हामीले पनि अब तपाईँले कतिवटा कुरा पब्लिकली पनि ल्याउनु भएको थियो, चुनाव भइरहेको थियो।
पब्लिकली चाहिँ किन ल्याउनु पर्यो भन्दाखेरि हाम्रै पार्टीमा आमामामा क्या अब हुन्छ नि, एउटा घरको बाउको त्यो हुँदाखेरि फरमा पनि हुन्छ, अगेन्स्टमा पनि हुन्छ, यति साह्रो।
हजुर
सो मैले पब्लिकलाई भन्दाखेरि आफ्नो पार्टीलाई चाहिँ स्पष्ट राख्नु पर्ने थियो, बुझ्नु भएन।
हजुर हजुर
अनि ठुलो जनसभा राखेर गर्ने हुन्थेन, किनभने त्यो स्पष्ट नराखेको भए धेरै चर्चा भयो, धेरै राम्रो नराम्रो कमेन्ट्स आयो, के आयो। त्यो स्पष्ट नभएकोमा नि मेरो बहिनी आजसम्म चर्चा हुँदै थियो, ए अजय सरले त यस्तो पो गरिरहेको छ, आज त त्यो चर्चै बन्द भयो नि त।
हजुर, त्यति बेला अब तपाईँ चुनाव मुखमै थियो, चुनाव हुँदै थियो, अर्कोतिर तपाईँको घर पनि टुट्दै थियो। त्यो पलहरूलाई, त्यो समयलाई चाहिँ, त्यो पलहरू सहनु चाहिँ तपाईँको लागि कति गाह्रो भयो त्यति बेला?
साह्रो पऱ्यो, सुत्नु सक्दैन होइन, राति बिचमा उठेर होइन, एकदमै अब के भन्नु, अब साह्रो पर्यो। अब 32 साल सँगै बसेको एउटा बानी पनि हुँदो रहेछ होइन, एउटा यति अन्डरस्ट्यान्डिङ पनि हुँदो रहेछ। अब त्यो डल्लै हुँदाखेरि घरमा एक्लै होइन हुँदा साह्रो पर्यो। मेरो छोरीहरू आउँथ्यो, खाना खानु मन पर्थेन, अनि बाहिरबाट त्यो झालमुरीहरू मात्रै खान्थ्यो क्या एक साल चाहिँ होइन। अब यो अब खुल्ला किताब भनेको यही हो, खुल्ला किताब।
हजुर
एक साल चाहिँ मैले खाना खानु मन पर्दैन, मेरो जेठी छोरी आउँथ्यो, पुच्का र झालमुरीहरू लाउँथ्यो, त्यही खाएर बस्थेँ। अनि नरक भन्दैछु त। अनि यो कसलाई पनि म चिताउँदिनँ। अनि यस्तो डिभोर्सेस धेरैको हुन्छ। अनि हिजो मात्रै एकजना बाटोमा भाइलाई भेटेँ, अनि उहाँको पनि डिभोर्स भएको रहेछ, अनि अलिकति खाइरहेको थियो होइन, डिप्रेस भइरहेको थियो। अन्त मैले बुझ्नु सकेँ क्या उहाँ कहाँ के भइरहेछ उहाँको जीवनमा होइन। तर मैले मात्रै यो फेस गरेको होइन, यो लाखौँले फेस गर्छ।
धेरैसँग हुन्छ।
अनि उहाँहरू सबैलाई भन्नु चाहन्छु होइन, यस्तो जीवनमा यस्तो समय आउँदो रहेछ होइन, कहिले नआओस् कसलाई पनि, तर आउँदाखेरि पनि रिमेम्बर there is होइन, माने यो पार गरेपछि पनि जीवन धेरै सुन्दर अनि माने उ त्यो हुन्छ भन्ने समय लाग्छ, त्यो चाहिँ पार गर्नु पर्दो रहेछ। अनि मलाई चाहिँ पोलिटिक्समा चाहिँ त्यही भयो कि म कमजोर हुँदाखेरि चाहिँ मेरो अगेन्स्टमा अब हाम्रो सभासदहरू त्यही टाइममै म्युनिसिपालिटी पनि म्युनिसिपालिटी जाँदा जाओस् भन्ने भएको थियो, बुझ्नु भएन, त्यो इम्पोर्टेन्सै छैन ज्यादा, बुझ्नु भएन।
हजुर हजुर, एकदम एकदम, हजुर।
तर आजको दिनमा बलियो छु, खुसी छु, अनि त्यो जे मैले भोग्नु पऱ्यो त्यसको लागि म धन्यवादी छु।
हजुर
त्यो नभएको भए मैले प्रियालाई भेट्थेन पनि होला, किनभने त्यस्तो त मान्छे नै थिएन म होइन।
हजुर।
सो आज प्रिया आज मसँग छ अनि म बलियो छु अनि खुसी छु।
यसो भन्छ नि अब फर्स्ट लभ चाहिँ अब धेरै अब गहिरो हुन्छ, अब एकदम यो हुन्छ भने हजुरको जीवनमा चाहिँ अब सेकेन्ड टाइम पनि अब त्यो माया पिरती भन्ने कुरा भयो, के फरक पाउनुभयो तपाईँ?
नम्रता मेरो फर्स्ट लभ थिएन
त्योभन्दा अगाडि पनि?
होइन, बिहा त गरेको थिएन, तर फर्स्ट लभ त थिएन।
हजुर हजुर, अच्छा अच्छा।
फर्स्ट लभको कुरा नगरौँ
के मायामा चाहिँ के फरक हुँदो रहेछ? अलिक कसैलाई चाहिँ अलिक कम्ती, अलिक कसैप्रति चाहिँ धेर त्यस्तो अनुभव हुँदो रहेछ, हजुरको अनुभव कस्तो छ?
होइन, होइन, डिफ्रेन्ट इन्डिभिजुअल्सलाई डिफ्रेन्ट उ त्यो हुँदो रहेछ। मेरो र प्रियाको जुन चाहिँ रिलेसनसिप छ, नम्रता र मेरो रिलेसनसिप चाहिँ त्योभन्दा भिन्दै छ, किनभने प्रिया डिफ्रेन्ट क्यारेक्टर हो, डिफ्रेन्ट स्वभावको, डिफ्रेन्ट अपब्रिङिङको, उहाँको उ त्यो अपब्रिङिङ हो।
अच्छा अच्छा।
प्रिया चाहिँ एकदमै घरेलु छ क्या, मेरो तातो चिसो यो हेर्ने।
अच्छा।
अनि नम्रता घरेलु छैन भनेको होइन, उहाँले नानीहरू हुर्काउने समयमा बहुत गर्यो, बहुत गर्यो।
न सबैको स्वभाव अलग अलग हुन्छ नि त होइन?
अनि त्यो पनि भएन, सानोमा 20 वर्षमा एउटा जति छोरी, त्यहाँदेखि एक सालपछि अर्को, सो 5 नानी हुँदाखेरि उहाँले आफ्नो जीवनको विषयमा सोच्नु समय पनि पाएन होइन।
हजुर। हो, पक्का पक्का।
अनि एउटा टाइम आउँदाखेरि के भयो होला, म त अझै नानी परिवार, म चाहिँ के हो, त्यो प्रश्न पक्का आयो उहाँलाई। मेरो पनि त एउटा जीवन हो, म पनि त के गर्नु चाहन्छु होला कि अझैकै पछि कि नानीहरूकै पछि भनेर उहाँले त्यो डिसिसन लिनुभयो होइन। अनि सो तर मेरो relationship with Priya is a new chapter. एकदमै मेरो लाइफ आजको दिनमा जुन चाहिँ मैले पहिला हामी झगडै पर्दैन होइन, पहिला नम्रतासँग चाहिँ हुन्थ्यो अब होइन, माने सानसानो आर्ग्युमेन्ट क्या, आर्ग्युमेन्ट होइन, तर त्यति बेला चाहिँ ज्यादा आर्ग्युमेन्ट हुन्थ्यो, अहिले चाहिँ धेरै कम।
अच्छा अच्छा। होइन, अलिअलि त अब त्यो त परिवारलाई होइन हुनु पऱ्यो नि त। अच्छा।
अनि म खुसी छु। अनि घर भरिपूर्ण भयो भने, आफ्नो हृदयमा माया पायो भने त्यो माया चाहिँ बाँड्नु सक्छ नि त।
हजुर हजुर हजुर।
2 साल चाहिँ त्यो थिएन, त्यस कारण पार्टी पनि सफर गर्यो, हाम्रो काडरहरूले पनि धेरै सफर गर्यो, ए अजय दाजु त इन्ट्रेस्टेड छैन होला पोलिटिक्समा भन्ने हो।
हजुर हजुर हजुर।
तर
व्यक्तिगत जीवनको समस्याहरूको असर चाहिँ पार्टीमा पनि पर्ने नै भयो होइन?
पर्छ नि, पर्छ हजुर।
लामो समयसम्म अब नम्रता म्यामसम्म तपाईँ बस्नुभयो, अब 2 साल तपाईँले सफर गर्नुभयो, पछि अहिले त अब प्रिया म्याम हुनुहुन्छ है। एकजना पुरुषको जिन्दगीमा चाहिँ महिलाको उपस्थिति चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ?
म त सक्दिनँ रहेछु। म चाहिँ विदाउट my wife होइन, प्रिया, एकदमै सक्दिनँ। मलाई चाहिँ आफ्नो आफ्नो अब क्यारेक्टर हुन्छ होइन, तर मेरो क्यारेक्टर चाहिँ मेरो घर चाहिँ ठिक भयो भने त्यहाँदेखि म अरू काम गर्नु सक्छु, त्यहाँदेखि अरूको लागि काम गर्नु सक्छु। अनि त्यो घर ठिक हुनु अनि त्यो घर सुचारू रूपमा चल्नु चाहिँ अ वुमेन्स उ त्यो चाहिँ। सो त्यस कारण पुरुषहरूलाई म भन्नु जान्छु, हस्बेन्डलाई भन्नु जान्छु, take care of your wives क्या हुन्छ नि, nothing is more important होइन, एउटा happy wife is a happy life।
हजुर।
अनि उहाँहरूको पनि आफ्नो आफ्नो, हामीले हाम्रै पछि लागिरहेको हुन्छ, तर आफ्नो आफ्नो उहाँहरूको पनि चाहना हुन्छ, उहाँहरू पनि इन्डिभिजुअल हो। तर धेरै हाम्रो बुहारीहरू, धेरै हाम्रो छोरीहरू, धेरै उनीहरू यो बिहा भइसकेर आफूलाई बिर्सिन्छ क्या। अनि यो बिर्सिँदाखेरि भोलिको दिनमा पछि यो फ्रस्ट्रेसनहरू आउँछ। सो त्यस कारण पहिल्यैदेखि उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको त्यसमा चाहिँ एज हस्बेन्ड्स, एज हामी उ त्यो चाहिँ उनीहरूलाई चाहिँ हामीले एकदमै इन्करेज गर्नुपर्छ। अनि इक्वल पार्टनर्स, म ठुलो उहाँ सानो होइन, इक्वल पार्टनर्स, अनि रिस्पेक्ट र लभ हुनुपर्छ। तर यो सबै हुँदाखेरि पनि होइन, म्यारेजेस ब्रेक हुँदो रहेछ। यो एउटा जीवनमा यो रियालिटी पनि रहेछ होइन। तर त्यो ब्रेक हुँदाखेरि पनि दुश्मन हुनुपर्छ भन्ने होइन। यत्रो समय बिताएपछि भोलिको दिनमा दुश्मन र उसलाई चाहिँ देखाउँछु अनि उसलाई चाहिँ झार्छु, यो खाले भयो भने आफ्नै जीवन मात्रै अन्धकार भएर जान्छ।
पक्का पक्का।
मलाई लाग्छ।